अनि
फासीवाद मूलत कम्युनिजमको विरुद्धमा रहँदै साम्राज्यवाद उपनिवेशवाद विरोधी सङ्घर्षमा एउटा महत्त्वपूर्ण विचारधारात्मक उपकरणको रूपमा या महत्त्वपूर्ण विचारधाराको रूपमा रहँदै आएको छ। मार्क्सवादी थिङ्करहरूले यो कुरा भन्दै आएका छन्। उपनिवेशवाद विरुद्धको लडाइँमा, साम्राज्यवाद विरुद्धको लडाइँमा, राष्ट्रिय स्वाधीनताको निरन्तर संरक्षणका सन्दर्भमा राष्ट्रवादले महत्त्वपूर्ण भूमिका इतिहासमा सदाले गरेको छ। र कम्युनिस्टहरू या प्रगतिवादीहरू अन्तर्राष्ट्रियवादी हुन्छन्। राष्ट्रवाद र अन्तर्राष्ट्रवाद फेरि आपसमा कतिपय सन्दर्भमा यिनीहरू कन्फ्रन्टेसनमा पनि आउँछन्, द्वन्द्वमा पनि आउँछन्, परस्पर विपरीत मान्यताहरू यिनीहरूले बोक्छन्। त्यसैले कम्युनिस्टहरूले राष्ट्रवादलाई अन्तर्राष्ट्रियतावादसँग जोडिकन त्यसको अभ्यास गर्ने गरेका छन्। अन्तर्राष्ट्रियतावादसँग नजोडिकन राष्ट्रवाद अघि नै भने जस्तै अन्धराष्ट्रवादतिर हाँकिने, अतिराष्ट्रवादतिर हाँकिने वा।
विस्तारवाद प्रति समर्पण भावका साथ प्रस्तुत भएको हामीले देख्छौँ। अघि पनि कुरा अमरजीले भन्नुभयो, मुख्य मुद्दा चाहिँ शासकहरू जहिले पनि के हुँदै आयो भन्दाखेरि कसरी आफ्नो शासनलाई सुरक्षित गर्ने, शासनमा कसरी आफू बनिरहने भन्ने कुरा प्रधान भयो र त्यसका लागि आफ्नो शासनलाई सुरक्षित बनाउनका लागि नेपालमा जनतन्त्रको मुद्दालाई अत्यन्त गौण बनाउने, जनतन्त्रको घाँटी निमोट्ने अथवा एक प्रकारको निरङ्कुशताका माध्यमबाट निरङ्कुशतालाई स्थापित गरेर भए पनि लोकतन्त्र वा भनौँ जनतन्त्रको हत्या गरेर भए पनि आफ्नो शासनलाई सुरक्षित गर्ने चेतनाका पृष्ठभूमिमा साम्राज्यवादप्रति र विस्तारवादप्रति समर्पणको भाव शासकहरूमा पैदा भयो र त्यो विकसित हुँदै आयो, त्यो बलियो पनि हुँदै आयो। सुगौली सन्धि त्यसकै एउटा परिणाम थियो, पछि दिल्ली सम्झौता भयो, त्यो त्यसकै परिणाम थियो। दिल्ली सम्झौता पछिका अघि पनि अमरजीले भन्नुभयो महेन्द्रका पालामा भएको सन्धि पनि त्यसकै परिणाम थियो र पछिल्लो हामी टनकपुरसम्म आइपुग्दाखेरि, महाकाली सन्धिसम्म आइपुग्दाखेरि पनि हामी त्यही कुरा देख्छौँ। वास्तवमा महाकाली सन्धिमा जसरी नेपाल ठगियो र त्यसमा शासकहरूले जसरी ल्याप्चे लगाएर त्यसलाई बुझाए, त्यो भनेको नेपालको स्वाधीनतालाई आफ्नो शासन सुरक्षित गर्नका लागि दाउमा लगाउने शासकहरूको मनोवृत्तिको त्यो परिणाम थियो। त्यति बेलै पनि कमसेकम अलिकता शासकहरूले साहस देखाएको भए लिम्पियाधुराको मुद्दा, कालापानीको मुद्दा एउटा किनारा लाग्ने अवस्थामा पुग्थ्यो होला, अथवा सुस्ताको मुद्दा किनारा लाग्ने अवस्थामा पुग्थ्यो होला। यदि लामो समयदेखि लिम्पियाधुरा, कालापानी, सुस्ता, महेशपुर, उतापट्टि पशुपतिनगरका जति पनि सीमावर्ती क्षेत्रका अतिक्रमणका सन्दर्भहरू छन् ती आजसम्म लम्बिँदै आउनुका पछाडि शासकहरूको समर्पणवादी नीति नै रहेको छ। र अमरजीले भने जस्तै त जो लेफ्टका नामबाट सत्तामा पुग्ने शक्तिहरू छन् उनीहरूमा समेत त्यस खालको प्रवृत्ति देखा पर्नु अत्यन्तै विडम्बनाको विषय। यद्यपि अहिले सबै राष्ट्रवादी भएका छन्, सबैले एक स्वरले त्यसको विरोध गरिरहेको देखिन्छ। प्रजातान्त्रिक शक्तिहरू कङ्ग्रेस समेतले अहिले हाम्रो प्रधानमन्त्री ओलीभन्दा अझ बढी चर्को स्वरमा राष्ट्रवादी भाव प्रस्तुत गरिरहेको पनि हामी देख्छौँ। तर यसका पृष्ठभूमिमा हिजोका दिनहरूमा जसरी जुन किसिमले भारतीय पक्षसँग उनीहरू प्रस्तुत हुनुपर्थ्यो वास्तवमा त्यो हुन नसकेको र त्यो कुरा त श्याम शरणले केही दिन अगाडि लेखेको the Hindustan टाइम्सको लेख जो पछि नयाँ पत्रिकामा पनि छापियो भएर त्यसले पनि पुष्टि गर्छ। नेपालका शासकहरूले कहिले पनि त्यो मुद्दालाई अथवा नेपालको मुद्दालाई गम्भीरतापूर्वक उठाउन सकेनन्, वार्ता गर्न सकेनन् भन्ने कुरा श्याम शरण स्वयंले जो हिजोका भारतीय राजदूत हुन् उनले भनेकै कुरा हो, त्यसले पनि त्यो कुराको पुष्टि गर्छ। त यसरी हामी राष्ट्रिय स्वाधीनताका सन्दर्भमा अत्यन्त संवेदनशील स्थितिबाट गुज्रिरहेका छौँ र यसका लागि वा राष्ट्रिय स्वाधीनताका पक्षमा अतिक्रमणका विरुद्धमा, हस्तक्षेपका विरुद्धमा आवाज उठाउनका लागि देशका सबै तह, राष्ट्रको सबै तहको दायित्व उत्तिकै महत्त्वपूर्ण छ र त्यसमध्ये पनि साहित्यकारहरूको, स्रष्टाहरूको दायित्व झन् बढी महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ, किनभने स्रष्टाहरू भनेका समाजका सचेत समुदाय हुन्, सचेत बौद्धिक वर्ग हुन् स्रष्टाहरू, र स्रष्टाहरूका कलमबाट निस्किएका आवाजहरूले सिङ्गो समाजलाई, सिङ्गो राष्ट्रलाई ऊर्जा दिन सक्ने, उद्वेलित बनाउन सक्ने र एउटा राष्ट्रिय स्वाधीनताको भावभूमि तयार गर्ने सन्दर्भमा महत्त्वपूर्ण परिवेश निर्माण गर्न सक्ने सामर्थ्य हुन्छ। त्यसो भएर नै हामीले राष्ट्रिय स्वाधीनता र साहित्यको विषयलाई सँगसँगै जोडेर यहाँ राख्न खोजेका हौँ र विमर्श गर्न खोजेका हौँ।
शाही राष्ट्रवादको जग भनेको विशेष सम्बन्धको युग हो, किनभने पञ्चायतकालले राजा महेन्द्रहरूले पछिल्ला पञ्चहरूले आफूलाई देशभक्त भन्नेहरूले राजा त्रिभुवनलाई राष्ट्रपिता भन्दै आएका छन्। आज पनि त्रिभुवनलाई राष्ट्रपिता भन्नेहरूको ठुलो चाहिँ एउटा भिड छ। त्यस कारणले त्यो महेन्द्रपतीय राष्ट्रवादको जग भनेको त्रिभुवनको वीर समता युग हो भन्ने विषय यहाँ अलिकति चर्चा आएको भए, छोटोमा आएको भए, कार्यपत्रको दिशा त्यो दिशामा लगेको भए अब्बल हुन्थ्यो भन्ने मलाई लाग्छ। अर्को प्रगतिशील राष्ट्रवाद, जो हामीले प्रगतिशील राष्ट्रवादको मुद्दा उठाइरहेका छौँ, सत्तारूढ दलहरूबाट सम्झौतापरस्त नीति अपनाउँदै जाँदा विशेष गरी 46 साल पछाडि सिंहदरबार बाहिर आउँदा डरलाग्दो राष्ट्रवादी हुने र सिंहदरबारभित्र गइसकेपछि ठुल्ठुला राष्ट्रघात हुने कामहरू हामी कम्युनिस्टहरूबाटै हुने गरेका छौँ भन्ने कुरा चर्चा भइसक्यो। यसको सँगसँगै हामीले कहिलेकाहीँ टनेलवारको मुद्दालाई अन्तर्राष्ट्रवाद भनेर कसैले भन्छन्, तर मलाई त्यो उत्ताउलो राष्ट्रवाद हो भन्ने लाग्छ। र यो सँगै सँगै प्रगतिशील राष्ट्रवादभित्र पहिचानको राजनीतिले एउटा मुद्दा के उठायो भने प्रगतिशील राष्ट्रवादभित्र पनि एकीकरण, नेपाल एकीकरणको वैधतामाथि प्रश्न उठाउने काम भयो। यो जब हामीले ठुल्ठुला राष्ट्रवादी कुराहरू पनि गर्ने, पृथ्वीनारायण शाहले साम्राज्य विस्तार गरेको त्यति बेला शक्ति सङ्घर्ष थियो, त्यो एउटा विस्तार गर्नु थियो भन्ने नाममा जब हामीले नेपाल एकीकरणको वैधानिकतामाथि नै प्रश्न उठाउन थाल्यौँ भने एउटा जनताको राष्ट्रवादको नाममा हाम्रो राष्ट्रवाद कमजोर हुँदै जान्छ भन्ने मलाई लाग्छ। किनभने पिटर महानले रुसको एकीकरण गरे, लेनिनले त्यो वैधानिकतामाथि प्रश्न उठाएनन्। मार्क्सले जर्मनी पर्सा राज्यको नेतृत्वमा जर्मनीको एकीकरण भयो, बिस्मार्कको विरुद्धमा राष्ट्रियताको प्रश्न मार्क्सले त्यसरी प्रश्न उठाएको मैले थाहा पाएको छैन। त्यस कारणले यो पहिचानवादी राजनीतिले डोराएको राष्ट्रवाद हो कि भन्ने मलाई लाग्छ। त्यस कारणले यो कार्यपत्रमा यो नेपाल एकीकरणको वैधानिकताको माथि जुन प्रश्न उठाउने गरिन्छ यो विषय के हो, कार्यपत्रमा खुलेको भए प्रश्न हुन्थ्यो। र अर्को कुरा केही अन्तर्राष्ट्रिय सन्दर्भहरू दिन सकिन्थ्यो, कार्यपत्रको चाहिँ हेडिङले पनि त्यो माग गर्छ। र साहित्यको स्वाधीनताको आन्दोलनमा हामीले रुसका, फ्रान्स, अरू अरू देशको मुभमेन्टलाई हेऱ्यौँ भने पनि के देखिन्छ भन्दा ठुला ठुला भूमिकाहरू रहेका छन्। लेखकहरूको एउटा लेखले, एउटा कविताले सिङ्गो देश हल्लिएका छन्। ती देश तीहरू पनि छोटो छोटो सन्दर्भ अलिकति दिएको भए, जस्तो इतिहास लेख्दाखेरि नेपालको एकीकरण गोर्खा राज्यको नेतृत्वमा भएको थियो भने जर्मनीको एकीकरण पर्सा राज्यको नेतृत्वमा भएको थियो भनेर लेखकले स्वास्थ्य लेख्छन्। मैले डिग्रीमा डाक्टर निरञ्जन शर्मालाई सोधेको थिएँ, यसले यो किन यस्तो किन आउँछ सर, यसरी लेख्दाखेरि के हुन्छ, हिस्ट्री लेखनमा रस झर्छ भन्नुहुन्थ्यो उहाँले। यो सन्दर्भ आएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ। जस्तो जापानी साम्राज्यवादको विरुद्धको त्यहाँको स्वाधीनताको आन्दोलनमा पनि त्यहाँका लेखक साहित्यकारहरूले, कोरियाका साहित्यकारहरूले ठुल्ठुलो भूमिकाहरू खेलेका छन् भनेर संक्षेपीकरणको रूपमा यो आएको भए कार्यपत्र अब्बल हुन्थ्यो भन्ने लाग्छ। यो साहित्यतिर म धेरै प्रवेश गरिनँ, किनभने दुईटै कार्यपत्रमा मेरो त्यसमा कुनै विमति छैन र यसभित्र मैले चाहिँ केही नामहरू कार्यपत्रमा आएका छन् देशभक्तिपूर्ण कविता लेखेका। यसमा कृष्णलाल अधिकारीको मौको खेतीका लेखक कृष्णलाल अधिकारी नाम छुट्न हुन्न कि भन्ने लाग्छ। मन्दार प्रसिद्ध अर्जुन पराजुली लगायत रामचन्द्र भट्ट देशभक्तिपूर्ण कविता लेखेका लेखक साहित्यकारहरू छन्, नाम छुटाउनु हुन्न कि पारिजात लगायतकाको नाम छुटाउनु हुन्न कि भन्ने लाग्छ। र अन्त्यमा मैले धेरै लामो समय लिन्न, अन्त्यमा यो जुन कार्यपत्र छ यो दिएको भए धेरै कुरा पुष्टि हुन्थ्यो भन्ने मलाई लाग्दछ। अरू सबै हिसाबले यो कार्यपत्र पूर्ण छ, राम्रो छ, स्तरीय छ र मलाई यो कार्यपत्र टिप्पणी गर्ने एउटा अप्ठ्यारो काम जिम्मा लगाइदिनु भयो, मलाई राखेँ र यति भन्दै र मलाई यो टिप्पणी गर्ने एउटा अवसर दिनुभएकोमा र यो आयोजक साथी।
उठ्यौँ। तर अब हाम्रो राष्ट्रवादले के गर्छ त भन्दाखेरि त्यो नक्सा जाब भने त कुरो के हो र प्रेसमा जति छापे नि भइहाल्छ नि, अहिले हामी नक्सा निकालेर उ गर्छौँ।
भन्ने यो खालको हलुका छ र त्यसका विरुद्धमा उठ्ने मान्छेहरूलाई, उठ्ने जनतालाई धरपकड गर्ने, थुनछेक गर्ने यो खालको चिजले हामी कस्तो राष्ट्रवाद चाहिँ बोकिराखेका छौँ, कस्तो राष्ट्रवादको रटना गरिराखेका छौँ भन्ने कुरो हामीले बुझ्नु आवश्यक छ।
छातीभित्र काला पानी, यो आज बिहान लेखिएको कविता हो। छातीभित्र काला पानी। मलाई जन्म दिने आमा मेरै हुन्, मलाई जन्म दिने आमा मेरै हुन्, बलात् लुटेर के गर्छौ, जीवन साक्षी छ, पुर्खाले आर्जेको भूमि मेरो छातीभित्र छ काला पानी। मलाई जन्म दिने आमा मेरै हुन्, बलात् लुटेर के गर्छौ, जीवन साक्षी छ, पुर्खाले आर्जेको भूमि मेरो छातीभित्र छ काला पानी। चाकरीको भाखामा भएका आँखाले दुई हात जोडेर केवल पेटको थैलो भर्न राष्ट्रियताको सारङ्गी रेट्नेहरूले मौन स्वीकृतिमा दक्षिणको छिमेकीलाई काला पानीमा रजाई गर्न दिएका हुन्। सीमा मिचिँदा उठेका आवाज रोक्न पुलिसका लाठी बज्रेका हुन्। राष्ट्रियताको जयगान गर्नेहरूलाई।
हजारौँ छन्द छन्। ईश्वरी कोइरालालाई अहिले म अनुरोध गर्छु। माया बढी गहरूमा कहिले हुँदैन। आई अजिङ्गर ठुलो मुख हेर पायो, त्यो मानव भन्ज्याङ भरि पद्धति जमायो। भाग्यो तुरुन्त भएले गरी हिक्क हिक्क, मिच्यो लडी बुढी गरी भाग्यो। खेदे उठेर जनता।
मैले वाचन गर्ने कविताको शीर्षक छ फ्याउरो। आबुई कति धेरै नङ्ग्रा तिम्रा, दायाँ नङ्ग्रा बायाँ नङ्ग्रा, छिमेक छिमेक लुच्न पुग्ने नङ्ग्रै नङ्ग्रा, लामा लामा नङ्ग्रा। कत्रो भुँडी तिम्रो, पहाड अटाउने फाँटै पचाउने, वल्ला घर पल्ला घर मित्रको कीर्तन गाएर अजिङ्गरको सास फेर्ने कस्तो राम्रो कला तिम्रो। बुढो गोहीसँग स्वभाव मिल्ने, साँध किल्ला उधिनेर मोटाउने, बुढो साँडेसरी कोरलीको पुच्छर पुच्छर लागेर स्वत्तो चाटी चाटी स्वाभिमान खोस्ने, कस्तो निर्लज्ज दरिद्र छिमेकी तिमी। मलाई पटक्कै भन्न मन छैन, छिमेकी दर्जा दिन मन छैन, मलाई त औँला ठड्याई ठड्याई।
मेरो कविताको शीर्षक छ माटो दुख्दा। माटो दुख्दा। काला पानी असहज भई पर्न लागिन् बिरामी, पीडामा छन् लिपुनी धुरा कालिकाकै सिरानी। जङ्गी खम्बा सुटु सुटु निकै ठाउँबाटै हराए, सुस्ता जस्ता दुःख विपदका ठाउँ नै जुर्मुराए। फर्की जाऊ अब त अति नै गर्न थाल्यौ मिचेर, सीमा नाघी नहिँड यसरी तुच्छतामा झरेर। हामी भन्छौँ दिन दिन यहाँ मित्रता टुट्न हुन्न, कस्तो उसको अबुझ हृदय मर्ममा यति छुन्न। माटो दुख्दा दन दन बलुन हातमा अग्नि ज्वाला, सीमा हाम्रा सबतिर रहुन् दीप बाली उज्याला।
उठ्छु जुट्छु म कुर्लन्छु, सार्वभौम बचाउँछु, नेपाल राष्ट्रको रक्षा म जस्तैले गराउँछु, सिक्किम बन्न दिँदै दिन्न, सयौँ ल्यान्डुप भकाउँछु, योद्धा हुँ म आजै लड्छु, फेरि बन्दुक समाउँछु।
बसेर चिया खाएका पसलहरू जिउँदैछन्, सँगै बसेर चिया खाएका पसलहरू जिउँदैछन्, एउटै बेन्चमा बसेर पढेका स्कुलहरू, जिस्किँदै खेल्दै गरेका हरिया चौरहरू र अघि पछि गर्दै हिँडेका लामा लामा पगडन्डीहरू कतै देख्छु सपनामा पनि, खै कता हराए हराए, आफन्तभन्दा पनि प्रिय हुँदा रहेछन् पञ्चैहरू।
वास्तवमा कथा लिपुको उचाइभन्दा पनि कता हो कता हो कता हो कति हो कति मर्मभेदी छ। लिम्पियाधुराबाट बग्ने अविरल जलधाराभन्दा पनि कति हो कति सुस्ताउँदछ। मेरो महाकाली माथि गजदम्म बसेको टिङ्कर भन्दा पनि बहुतै गह्रौँ अवसाद, जलन र पीडा सदियौँदेखि मेरो छातीमा वज्र बनेर बसेको छ। घाम घमाइलो छ किनकि पहरमा घाम लाग्छ। घाम सम्पन्न छ किनकि समयमा पेन्सन आउँछ। घाम प्रफुल्ल छ किनकि प्रत्येक माघीपछि गल्लाको सन्देश आउँछ र होनहार युवाहरू फाइलिङ भएर नापिन पुग्छन् घुँडाघाट लाहुरे बन्ने सपना बोकेर।
लुटेनी बाबु लुटेनी नानी सर्वस्व लुटेनी, मुखमा बुझो कोचेर मेरो वर्चस्व लुटेनी, नानी वर्चस्व लुटेनी। लुटेनी बाबु लुटेनी नानी सर्वस्व लुटेनी, मुखमा बुझो कोचेर मेरो वर्चस्व लुटेनी। अगेनामाथि हाँडीमा मकै भुटे झैँ भुटेनी, अगेनामाथि हाँडीमा मकै भुटे झैँ भुटेनी, लिम्पुवा धुरा हातका चुरा फुटाली लुटेनी।
गाउँमा कसैले विचार गर्दैन यहाँ। हिजो आज गाउँमा कसैले विचार गर्दैन यहाँ। किन बगिरहेछ रगत कक्षा 2 मा पढ्ने दुर्गाको ओठबाट? किन छैन चिन्ता कसैलाई यहाँ? किन छैन चिन्ता कसैलाई यहाँ? 3 कक्षामा पढ्ने तृष्णाको फ्रकको खिप दिनदिनै हराइरहँदा पनि चारु जो पढ्छिन् कक्षा 4मा, चारु जो पढ्छिन् कक्षा 4मा, कहाँबाट झरिरहेछ उनको सुडौला पिडौलामा रगतका थोपाहरू? किन देखिन्छन् दाँत गाडिएका निडामहरू 12 वर्षकी विनिताको गालाभरि? कसैले देखेको छ बाख्रा गोठालो गएकी कल्पनाको लथालिङ्ग केस? कसैले देखेको छ बाख्रा गोठालो गएकी कल्पनाको लथालिङ्ग केस? अथवा देखेर पनि नदेखे झैँ गरेको किशोरी मेनकाको मुस्कान, हराएको अधर र च्यातिएको चेस्टर?
आमा आमा चिमोटिएर, लछारिएर, चिथोरिएकी मात्र होइन, थचारिएर करङ र ढाड समेत भाँचिँदा अझै मलाई खोज्दैछन्, सोध्दैछन्, उनीहरूलाई चाहियो रे प्रमाण।
आयो च्याप्दै अलिअलि गरी साँध सीमा बढायो, मिचिँदै मिचिँदै वरवर झनै बार आफ्नो सरायो। भत्क्यो जङ्गे पिलर जति हे साँध सीमा हरायो, नेपालीको मनमुटु लुट्यो गर्नु पीडा गरायो। यस्तो बैरी घर नजिकको साँधमा नै बसेर, भित्रै कालो असुर दिलको दुष्ट आँखा धसेर। गिद्धे आँखा जल जमिनमा दृष्टि गहिरो लगायो, साह्रै हेप्यो अति खति गर्यो जाली नक्सा बनायो।
लिपुलेख, लिम्पियाधुरा, सुस्ता, कालापानी हाम्रै देशका आँगन हुन् यी, हाम्रै जिन्दगानी। देशभरि स्वाभिमानको चलेको छ बतास, देशैभरि स्वाभिमानको चलेको छ बतास, आफ्नो देश आफ्नो भन्न के को आनाकानी, हाम्रै देशका आँगन हुन् यी, हाम्रै जिन्दगानी। पाखण्डका सारा पर्दा च्यात्दैछन् अचेल, पाखण्डका सारा पर्दा च्यात्दैछन् अचेल, छिमेकी छ कति स्वार्थी सुन्दा मात्रै दामी।
छिमेकी छ अति स्वार्थी सुन्दा मात्रै दानी, हाम्रै देशका आँगन हुन् यी हाम्रै जिन्दगानी, लिपुलेक लिम्पियाधुरा सुस्ता कालापानी। गुन्जेको छ अझै यहाँ इतिहासको ध्वनि, गुन्जेको छ अझै यहाँ इतिहासको ध्वनि, नेपाली छन् न्यायप्रेमी हिम्मतका खानी, नेपाली छन् न्यायप्रेमी हिम्मतका खानी, हाम्रै देशका आँगन हुन् यी हाम्रै जिन्दगानी, लिपुलेक लिम्पियाधुरा सुस्ता कालापानी।
नाभी ब्यास कुटीर टिङ्कर लिपु कैलाशका टाकुरा। हाम्रा पश्चिमका पवित्र गिरी हुन् भूलोक लिम्पिधुरा। नेपाली बीच देशभक्तपनको हावा चल्यो सरस सिरिसिरी। नेपाली जनता उठे सब उठे चल्दैन दादागिरी।
मानवता एकले अर्कालाई प्राण लिइरहेको छ। खै कहाँ हराएर मानवता एकले अर्कालाई प्राण लिइरहेको छ। खै कहाँ हराएर धर्मनिरपेक्षता प्राणीले प्राणीकै रगत पिइरहेको छ। शास्तिको कुरै छाडौँ, यहाँ ज्यान जोगाउन मुस्किल पर्छ।
उसलाई उसैसित मतलब छ, मलाई मैसित। उसलाई उसकै सत्तासित मोह छ, मलाई मेरै साथसित। ऊ आफ्नो वैभवसँग साटिदिन पनि सक्छ जम्मै माटो। म मेरो अस्तित्वको लागि सक्दिनँ एक चिम्टी छोड्न, किनकि म जिउँदो छु र मसँगै जिउँदैछ मेरो दायित्व। फरक छ ऊ र ममा।
मेरो आँगनसँगै जोडिएको छ उसको आँगन, त्यसैले ऊ मेरो छिमेकी हो। मेरो आँगनसँगै जोडिएको छ उसको आँगन, त्यसैले ऊ मेरो छिमेकी हो। ऊ आउँछ हरेक दिन मेरो घरमा, म जान्छु हरेक दिन उसको घरमा। बास्नादार चियाको चुस्कीसँगै कुरा हुन्छन् हाम्रा पुर्खाहरूको, विगत र वर्तमानसँगै सुखी निकट भविष्यको। धर्मले, कर्मले, मर्मले र अर्म पर्मले।
मेरो कविताको शीर्षक छ तल्लो घरे छिमेकी। बडो कामिलो छ, बडो कामिलो छ मेरो तल्ला घरे छिमेकी, सायद कमिला समेत मूर्छित हुन्छन् उसको खटन देखेर। साँच्चै बडो कामिलो छ मेरो तल्ला घरे छिमेकी। काम भनेपछि हुरुक्क हुन्छ, रात भन्दैन दिन भन्दैन, थकाइ मारो पनि भन्दैन। ऊ अविश्रान्त साँझको आली ताप्छ, प्याच्च थुक्छ खैनीको थुक र सकुनी हाँसो हाँस्छ। कहिले मेरो कुलोमा हकदाबी गर्छ, कहिले मेरो झरनामा आँखा गाड्छ। जति प्रिय छ उसलाई उसको मजुर, जति प्रिय छ उसलाई उसको मजुर, जति नै सुन्दर लाग्छ उसलाई हिले कमल, हो त्यत्तिकै प्यारो लाग्छ मलाई मेरो नौरङ्गी डाफे, त्यत्तिकै स्निग्ध लाग्छ मलाई पहाडी लाली गुराँस। तर तल्ला घरे छिमेकी कहिले चटक देखाउँछ र मेरो गोजी साम्छ, कहिले तुजुक देखाउँछ र मेरो ढाड डाम्छ। साँच्चै बडो कामिलो छ मेरो तल्ला घरे छिमेकी, बडो कामिलो छ। कमिला समेत मूर्छित हुन्छन् उसको खटन देखेर। साँच्चै बडो कामिलो छ मेरो तल्ला घरे छिमेकी। काम भनेपछि हुरुक्क हुन्छ, रात भन्दैन दिन भन्दैन, थकाइ मारो पनि भन्दैन, कहिले साँझको आली तात्छ, कहिले खैनी खाएर सुर्ती प्याच्च थुक्छ। धन्यवाद।
धन्यवाद। तल्लो गराको कालो हुँडार, कालो बेहोर, कालो मुहार, तिखा दारा गाडेर लुचिरहेछ आमाको अनुहार। पुस्तौँदेखिको वैभव ताकी मेरी आमाको सौन्दर्यमाथि चुसिरहेछ रसिलो छाती। गान्धीको गादो ओढेर कहिले तिलाठीका आँठा नाग्छ, कहिले सुस्तामा भाटा ताक्छ, कोइलाबासको फापर चोर्छ, कविलासको काफल सोर्छ। तल्लो घरको कालो हुँडार टिङ्करको पानीमा छक्कैयाको जवानीमा ढुँड गाड्छ, गुण सार्छ। हाम्रो थर हाम्रो घर जन भन्छन् रातो महल, ओढेको छ रातो कम्मल, रातो झन्डा रातो डन्डा, बुझ्दैन तर्सन्छ सधैँ कालो ओढादेखि, झस्कन्छ सधैँ कालो हुँडादेखि। न कुनै चस्माले हुन्छ न कुनै इयरफोनले सुन्छ, खोइ के रातो भन्नु खोइ के तातो भन्नु।
छन्दमा छ। काला पानी मिचेर चुप नबसी सुस्ता मिच्यो लिम्पिया।
लिपुलेक मिच्यो मिच्यो दश गजा कैयौँ मिच्यो इन्डिया। हेपो हेप्न सम्म हेप्यो हेप्न पनि अति बढी भयो, सीमा टुट्यो धैर्यको। उहिलेका बिरहौँ भनेर अब के नापिन्छ खै साथी हो। कहिले गौतम बुद्ध भारती पनि कड्केर भनिदिन्छ त्यो, तिलौरा अनि लुम्बिनीहरू पनि आफ्नै बनाउँछ त्यो। छिमेकीहरूको बखत बखतमा नक्सा बदलिदिन्छ त्यो, बोले कोही भने विरुद्ध उसको सरकार ढालिदिन्छ त्यो। अर्काका नदी ताल ड्यामहरू सब आफ्नै बनाउँछ त्यो, साह्रै मित्र भनेर नाटक गरी जम्मै लुड्याउँछ त्यो। आफ्ना फिल्म चलाई देशभरिमा हाम्रा सुकाउँछ त्यो, टिभी च्यानल वा अरू उपजको नाफा बुकाउँछ त्यो। आफ्नै प्रान्तसरी बुझेर उसले भाइ बनाउँछ त्यो, उसको जात निचोरी चुस्छ चुसुवा जाति जनाउँछ त्यो। उदाहरणीय भनेर उसकै लोकतन्त्र हो भन्छ त्यो, बाटामा सुतुवा करोड निमुखा भोकतन्त्र देख्दैन त्यो। अब यो।
त्यो चाहिँ हुनु त तयारै हुनुहुन्छ।
देश सङ्कटमा परे। बसन्ती बाटिका मेरो, म फुल त्यसभित्रको, फक्रेर वासना दिन्छु गहना बनी देशको। म जसको स्नेहमा हुर्केँ, म जसको स्नेहमा हुर्केँ, जसले जीवन भरिदियो, म जसको काखमा खेल्छु, जसले सिञ्चन गरिदियो। नभए देशको माया, नभए देशको माया, मेरो अस्तित्व नै छ के? श्रृङ्गार देशको छैन, मैले श्रृङ्गार गर्नु के? मेरो श्रृङ्गार पुस्दिन्छु, पुस्न दिन्न स्वदेशको।
कविता सुनाउँछु अहिले। थवाङ बारुदको गन्धबाट हुर्किएको भूगोल, विद्रोहको ज्वालाबाट उठेको बस्ती र क्रान्तिको धारबाट बगेको मन हो। थवाङ बारुदको गन्धबाट हुर्किएको भूगोल, विद्रोहको ज्वालाबाट उठेको बस्ती र क्रान्तिको धारबाट बगेको मन हो। जब पलाउँछन् बस्तीका डालीहरूमा आकाङ्क्षाहरू, जब पलाउँछन् बस्तीका डालीहरूमा आकाङ्क्षाहरू, कोइलीहरू गाउन थाल्छन् परिवर्तनका गीतहरू र फुल्न थाल्छन् आस्थाका रक्तिम फुलहरू। यता स्याल हुइयाहरू साम्राज्य जमाउँछन् औँसी रातहरू र तर्साउन खोज्छन् अनेक राँके भूतहरू। तर थवाङ कहिल्यै डराउँदैन, ऊ कहिल्यै तर्सिँदैन, किनकि थवाङ पूर्णिमा हो र आफै राँको पनि हो। बाझहरू थवाङलाई बारम्बार हेर्छन्, बाझहरू थवाङलाई बारम्बार हेर्छन्, आगोको फिलिङ्गो जस्तै आँखाहरूले कोपर्न खोज्छन्, सुइरो जस्तै तिखा नङ्ग्राहरूले र टोक्न आउँछन् भाला जस्तै दाँतहरूले। तर थवाङ स्वाभिमानको छाती थापेर निर्भीकतापूर्वक ठिङ्ग उभिरहन्छ। जुन निलेर औँसीहरू, जुन निलेर औँसीहरू जब थवाङको।
हामीलाई लागेको अलि अगाडिदेखि त्यही सन्दर्भसँग जोडिएर हामीले यो इच्छुक सांस्कृतिक प्रतिष्ठान र प्रगतिशील साहित्य परिवार तुलसीपुर दाङको सह आयोजनमा हामीले यो राष्ट्रिय स्वाधीनता र साहित्य बिचारगाेष्ठी तथा कविता गोष्ठीको यो अभियान सुरुवात गऱ्यौँ। त्यो पनि दाङबाट। दाङ आफैमा एउटा केन्द्र हो। यो एउटा यसको पेरिफेरी पनि आफैमा केन्द्र हो। यसको पेरिफेरी पनि केन्द्र, केन्द्र पनि पेरिफेरी। यो मजाको कुरा छ। परिधि पनि केन्द्र हुनु र केन्द्र पनि परिधि हुनु, यो सुन्दर कुरा हो। यसमा कहीँ एक खालको त्यागको, समर्पणको अनि चाहिँ तपाईँको उत्सर्गको, अझ भनौँ ऐतिहासिक प्रेरणास्पद पाइलाहरूको झन्झनाहट यहाँ छ भन्ने हामीलाई लाग्छ। त्यस्तो एउटा गुन्जन, त्यो गुन्जनले हामीलाई सम्मोहित गर्यो। त्यो जादु छ यहाँ, त्यहीँबाट हाम्रो आवाजलाई बुलन्द गरिनुपर्छ भन्ने हामीलाई लाग्यो। यो बुलन्द गर्ने समय हो। आवाज साँच्चीकै के भन्छ नि, के अझ यो बम बारुदतिर नजाउँ, तर शब्दमा पनि विस्फोटवाद हुन्छ। विस्फोट गरौँ, कहिलेकाहीँ यो विस्फोट गर्ने कुरा मजा लाग्ने कुरा हो। विस्फोट एउटा कलाको कुरा हो। यो विस्फोट शब्दको माध्यमबाट विस्फोट, शब्द आफैमा विस्फोट हो। त्यसले गर्दाखेरि हामीलाई यहाँ यो भूमिले हामीलाई आकर्षित गरे हो, यहीँबाट हामीले यो सुरुवात गर्छौँ भन्ने हामीलाई लाग्यो। साथीहरूले एकदमै विद्वान साथीहरू, विद्वान मात्र होइन, विद्वान त मुलुकमा थुप्रै छन्, धेरै माथि माथि छन्, एकाडेमीमा छन्, दुई तिहाईको सरकारका आफ्ना चाहिँ ठुला संरचनामा विद्वानहरू छन्, प्राज्ञहरू छन्, स्थापित छन्, सम्मानित छन्, पूज्य छन्, आदरणीय छन्, नमनीय भएका छन् मुलुकमा। तर म दौरा सुरुवाल भएको छु र म दौरा सुरुवाल हुँ, तिम्रै चाहना मुताबिक सिलाइन्छु, तिम्रै चाहना मुताबिक सिलाइन्छु र लगाइन्छु, म दौरा सुरुवाल। अब यहाँ केही साथीहरूका अभिव्यक्तिमा केही बाज्ने कुरा पनि छ, बाज्दा मजा पनि लाग्छ। फेरि पृथ्वीनारायण शाहले लगाए दक्षिणतिर फर्केर मलाई, पृथ्वीनारायण शाहले लगाए दक्षिणतिर फर्केर मलाई।
र सूर्य पुग्नेछ आफ्नो बाससम्म। आकाशको छातीमा लुकाएर आफ्ना पीरहरू उसै गरी हाँस्नेछन् अँध्यारोमा, अँध्यारो रातमा जुन र ताराहरू, प्रभातमा घामका न्याना किरणहरूको स्पर्शमा टल्कने शीतका थोपाहरू उही हुनेछन्, उही हुनेछन् उँधो बग्ने खोलाहरू, डाँडा पाखा, खेत खलिहान, गाउँ बेसी सबै उही हुनेछन्, उही हुनेछन् खडेरीले खाएका खेत र हिउँले आच्छादित पहाडहरू। आफ्नै ठाउँमा हुनेछ सगरमाथा, कहीँ जाने छैनन् अन्नपूर्ण, कञ्चनजङ्घा र धवलागिरी, उही बाटो भएर बगिरहनेछन् नदीहरू। नदी।
अति भयो यो अवता अति हो, लाटो अनि उफ्रियो सहने कति हो। ढोगी भयो कर्म, ढोगी भयो कर्म चढ्यो ठुल्याइ, नाङ्गै निकाली रमिता छुल्याइ, ठुलो रहु सत्य कबै सकिन्नन्, संसारले साथ तँलाई दिन्न। धन्यवाद। र अब यो कार्यक्रमलाई आफ्ना संक्षिप्त मन्तव्यसहित समापन गर्नुहुनका निमित्त सभाध्यक्षज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
विचार गोष्ठी तथा कविता गोष्ठीमा सहभागी हुनुभएका र यो गोष्ठीमा कार्यपत्र प्रस्तुत गर्नुभएका प्रस्तोता मित्रहरू र त्यसमाथि टिप्पणी गर्नुभएका गर्न भनेर हामीले चाहिँ जसलाई भूमिका गऱ्यौँ मित्रहरू, यो राप्ती साहित्य परिषदका अध्यक्षज्यू, हाम्रो प्रतिष्ठानका सहकर्मी साथीहरू र सहआयोजकको रूपमा रहेको यो प्रगतिशील साहित्य परिवार तुलसी उद्यानको कार्य समितिका साथीहरू, यो कार्यक्रममा उपस्थित हुनुभएका सबै साहित्यिक व्यक्तित्वहरू, अग्रज व्यक्तित्वहरू, सहकर्मी साथीहरू र पत्रकार साथीहरू सबैमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म धेरै लामो कुरा गर्न गइरहेको छैन।
समयले पनि हामीलाई डाँडो काटिसकेको छ, चिसो पनि बढिरहेको छ। सर्वप्रथम म हाम्रो यो आयोजनालाई स्वीकार गरेर यहाँसम्म आउनुभयो। कार्यक्रममा कविता वाचन गर्ने साथीहरूले थुप्रै राम्रा राम्रा कविताहरू पनि वाचन गर्नुभएको छ। कार्यपत्रमाथि पनि टिप्पणीहरू पनि भएका छन् र प्रस्तुत पनि भएको छ। यी सबै विषयहरूले जुन खालको अवस्था यहाँ सिर्जना भयो, यो माहौल निर्माण गर्नुको निम्ति हाम्रो अनुरोधलाई हामी दुईवटा संस्थाले यसलाई यो कार्यक्रमलाई अगाडि बढायौँ। यो संस्थाको आयोजनामा आउनुभएका सबै मित्रहरूप्रति म पहिलो पटक यहाँ म सर्वप्रथम सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो कार्यक्रमलाई सहयोग गर्ने सबै मित्रहरूप्रति पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म एक दुईटा कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। हामीले राष्ट्रिय स्वाधीनताको विषय नै यति बेला किन चुन्यौँ, यो कार्यपत्रले पनि प्रश्न पारिसकेको छ र टिप्पणी गर्दाखेरि पनि यी विषयहरू उठेका छन् र कवितामा आएका विषयहरूले पनि त्यो कुरा यद्यपि प्रश्न पारिसकेको छ। यो किन यति महत्त्वको विषय भयो भने अहिले राष्ट्रिय स्वाधीनताको।